स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। फेरि पनि तपाईहरुको सामु नयाँ भिडियो ल्याएर म उपस्थित भइसकेको छु। आज पनि फेरि मैले पाँचवटा यस्ता एप्लिकेसन ल्याएको छु जुन चाहिँ एकदम युजफुल रहेको छ। तपाईँ पनि यसलाई एकपटक युज गरेर हेर्न सक्नुहुन्छ। भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र तलको नोटिफिकेसन बेल आइकन पनि दबाउनु होला, जसले गर्दा चाहिँ मैले नयाँ भिडियो हाल्दाखेरि त्यसको नोटिफिकेसन तुरुन्तै तपाईहरुले पाउन सक्नुहुन्छ। आज चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा पहिलो नम्बरमा रहेको एप्लिकेसनको नाम रहेको छ स्विफ्टली स्विच प्रो। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको माध्यमद्वारा चाहिँ तपाईँ आफ्नो सर्टकटलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेटिङ, तपाईँले यहाँ आफूले चाहेअनुसार सेटिङ मिलाएर तपाईँ आफ्नो सर्टकटलाई कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईँ यहाँभित्र आफ्नो चाहेको एप्लिकेसनहरू राख्न सक्नुहुन्छ, सर्टकट बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ सेटिङ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेरो फेभरेट एप्सहरू हो, देख्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी आफ्नो मिलाइसकेको छु सेटिङ, तपाईँलाई म देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ स्क्रिनमा मैले अलरेडी सेटिङ मिलाइसकेको छु। तपाईँ यहाँ यो एप्लिकेसनमा डार्क थेम, लाइट थेम पनि पाउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म राइट साइडबाट स्वाइप गरेर देख्न सक्नुहुन्छ। यहाँ सर्टकटलाई ओपन गरिसकेको छु। तपाईँले यहाँ रिसेन्ट एपहरू देख्न सक्नुहुन्छ, मैले युज गरेको देख्न सक्नुहुन्छ। मैले फेसबुक युज गरेको थिएँ रिसेन्ट एप। तपाईँले रिसेन्ट एपहरू, आफ्नो फेभरेट एपहरू यहाँ बिना झन्झट सिधै सजिलै धेरै खोज्न नपर्ने गरी राइट साइडबाट स्वाइप गरेर तपाईँले आफ्नो मनपरेको एप्लिकेसनहरू एकदम तुरुन्तै खोल्न सक्नुहुन्छ। दोस्रो नम्बरमा यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा मल्टी अनइन्स्टलर देख्न सक्नुहुन्छ, ओपन हुँदैछ। यो एपको माध्यमद्वारा चाहिँ तपाईँले आफ्नो मोबाइलमा भएको एप्लिकेसनहरू एकैचोटिमा धेरै एप्लिकेसनहरू तपाईँले अनइन्स्टल गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई म देखाउन गइरहेको छु। म एकैचोटि तिन चारवटा एप्लिकेसन अनइन्स्टल गरेर तपाईँलाई देखाउन सक्छु, जसको माध्यमले चाहिँ तपाईँले नचाहेको एप्लिकेसनहरू एकैचोटिमा अनइन्स्टल गर्न सक्नुहुन्छ। ती एउटाभन्दा धेरै तपाईँले एकै समयमा अनइन्स्टल गर्न सक्नुहुन्छ। स्क्रिनमा देख्न सक्नुहुन्छ, म अनइन्स्टल गर्दैछु। एप्लिकेसनहरू सबै युजफुल रहेको छ। तपाईँले यो एप्लिकेसन तल भिडियोको लिङ्कको डिस्क्रिप्सनमा मैले डाउनलोड लिङ्क दिएको छु, तपाईँले त्यहाँबाट गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने कृपया भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। देख्न सक्नुहुन्छ तिनवटा एप्स अनइन्स्टल भइसकेको छ एकैचोटिमा। तपाईँले स्क्रिनमा यहाँ तेस्रो नम्बरमा रहेको छ ब्लक साइट भन्ने, देख्न सक्नुहुन्छ ओपन भइरहेको छ। यहाँ पासवर्ड मागेको छ, मैले पासवर्ड राखेको थिएँ।
तपाईँले यो एप्लिकेसनको माध्यमद्वारा चाहिँ तपाईँले कुनै पनि एप्लिकेसन तथा वेबसाइट तथा 18+ वेबसाइटहरू तपाईँले यहाँबाट ब्लक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईँले यहाँ देखाइरहेका 18+, सोसल क्याटेगोरिज, स्पोर्ट, यो सबै तपाईँले यो एप्लिकेसनको माध्यमद्वारा तपाईँले ब्लक गर्न सक्नुहुन्छ। तपाईँले आफूले चाहेको एप्लिकेसन वेबसाइट तपाईँले यहाँबाट ब्लक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, मैले अहिले फेसबुक ब्लक गरेको छु। अब देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा म फेसबुक अन गर्न लागेको छु। देख्न सक्नुहुन्छ अब यसले के देखाउँछ। देख्न सक्नुहुन्छ फेसबुक ओपन हुँदैछ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ माथि तपाईँको फेसबुक यो ब्लक साइटबाट ब्लक गरिएको छ भनेर यहाँ स्क्रिनमा देखाइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले यसरी यो एप्लिकेसनद्वारा तपाईँले कुनै पनि वेबसाइट तथा एप्लिकेसनहरू ब्लक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यो फेसबुकलाई फेरि हटाइसकेको छु, अनब्लक गरिसकेको छु। अब तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, म फेसबुक ओपन गर्दैछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक फेरि ओपन भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ फेसबुक मजाले ओपन भइसकेको छ। तपाईँ पनि यसरी एप्लिकेसनहरू वेबसाइटहरू ब्लक गर्न चाहनुहुन्छ भने तपाईँ यो एप्लिकेसनद्वारा चाहिँ तपाईँले कुनै पनि वेबसाइट तथा एपहरू चाहिँ ब्लक गर्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ म तपाईँलाई वेबसाइट ब्लक गरेर देखाउँदैछु। देख्न सक्नुहुन्छ यहाँ म टाइपिङ गर्दैछु। म चाहिँ www.google.com यो वेबसाइटलाई चाहिँ म ब्लक गर्न जाँदैछु। देख्न सक्नुहुन्छ म google.com लाई ब्लक गर्न जाँदैछु। देख्न सक्नुहुन्छ मैले एड गरेको छु ब्लक लिस्टमा। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउनेछु। अब यहाँ म तपाईँलाई गुगल खोलेर देखाउँछु। देख्न सक्नुहुन्छ गुगलमा गइसकेपछि गुगलले के भन्छ यो वेबसाइटले। देख्न सक्नुहुन्छ म google.com भन्दाखेरि यहाँ पनि त्यसो भनिसकेको देख्न सक्नुहुन्छ। यो एप्लिकेसनद्वारा तपाईँको साइट ब्लक गरिएको छ भनेर यहाँ लेखेर देखाएको छ। देख्न सक्नुहुन्छ तपाईँ पनि यसरी कुनै पनि एप्लिकेसन तथा वेबसाइटहरू ब्लक गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनद्वारा तपाईँले गर्न सक्नुहुन्छ। एप्लिकेसन चाहिँ भिडियोको लिङ्कको डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले चौथो नम्बरमा एन्टी स्पाइवेयर स्क्यानर भन्ने। कुनै कुनै बेलामा चाहिँ हामीले कुनै साइटबाट एप्लिकेसन डाउनलोड गर्दाखेरि चाहिँ एन्टी स्पाइवेयर आउन सक्छ, हामीलाई थाहा पनि हुँदैन हाम्रो एन्ड्रोइड फोनमा, जसले चाहिँ हाम्रो पर्सनल डाटा पर्सनल इन्फर्मेसनहरू लिक गराइरहेको हुन्छ। कुनै थर्ड पार्टी एप्लिकेसनहरू डाउनलोड गर्दाखेरि हाम्रोमा स्पाइवेयर आउन सक्छ, हामीलाई थाहा पनि हुँदैन। जसले चाहिँ यो एप्लिकेसनले चाहिँ तपाईँको मोबाइलमा स्पाइवेयर छ कि छैन भन्ने काम स्क्यान गरेर देखाउनु छ। हेर्न सक्नुहुन्छ यहाँ मेरोमा स्क्यान भइरहेको छ। सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ कुनै एन्टी स्पाइवेयर छैन भनेर यहाँहरूले देखाइरहेको छ। यसरी तपाईँले चाहिँ आफ्नो मोबाइलमा एन्टी स्पाइवेयर छ कि छैन भनेर यो एप्लिकेसन माध्यमद्वारा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ पाँचौँ एप्लिकेसनको नाम रहेको छ मिन्ट किबोर्ड। देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले यहाँ सजिलै तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। इङ्ग्लिसबाट नेपालीमा देख्न सक्नुहुन्छ, नेपाली ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज। तपाईँले यहाँ इमोजीहरू पनि सबै इमोजीहरू पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ इमोजीहरूको लिस्ट तपाईँले एकदमै राम्रो रहेको छ यो किबोर्ड, मलाई चाहिँ मन परेको छ यो किबोर्ड। त्यही भएर यसलाई पनि मैले पाँचौँ नम्बरमा राखिदिएको छु, पाँचौँ नम्बर एप्लिकेसनको लिस्टमा।
यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ एकछिनमा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहे अनुसार ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। टाइपिङ स्टाइल तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहे अनुसार टाइपिङ स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ टाइपिङ स्टाइलहरू, टाइपिङ स्टाइल। तपाईँले इमेजहरू पनि पठाउन सक्नुहुन्छ, स्टिकरहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टिकरहरू। तपाईँले यहाँ विभिन्न स्टिकरहरू पनि पाउन सक्नुहुन्छ। तपाईँले यहाँ भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।